जिबी राई नेपालमै हो?
ग्यालेक्सी 4K टेलिभिजनका सञ्चालक जिबी राई पक्राउ। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका पूर्व अध्यक्ष राईलाई सहकारी मार्फत ठगेको आरोपमा प्रहरीले पक्राउ गरेको हो। समितिका सभापति सूर्य थापाले टेलिभिजनले दिएको अन्तर्वार्तामा पटक पटक देश सञ्चारको नाम लिनुभएको छ। कुमार रम्तेललाई ललितपुरबाट पक्राउ गरेकै दिन यहाँ पक्राउ पर्यो पनि भन्नुभएको छ र अर्को कुरा भनेको आएको कुरा छ तर यहाँबाट बाहिरिएको कुरा चाहिँ रेकर्डमा छैन भनेर उहाँले ट्राभल हिस्ट्री देखिएन भनेर उहाँले पुष्ट भन्नुभएको छ।
ट्राभल हिस्ट्री छैन, बाहिरको भने।
तपाईँको जिबी राईसँग कुनै न कुनै हिसाबबाट कुरा भयो, उहाँ मलेसियामै हुनुहुँदो रहेछ,
सम्पर्क म मलेसियामा भन्ने यकिनमा छैन। जिबी राई मलाई प्राप्त तथ्यहरूका आधारमा, मैले हेरेका ट्राभल हिस्ट्रीका आधारमा, मिडियाले कभरेज गरेका समाचारका आधारमा जिबी राई नेपालमा प्रवेश गरेको देखिन्छ, रिटर्न भएको देखिन्न।
उहाँ एकपटक नेपाल प्रवेश गरेर देखिन्छ।
तत्कालीन गृहमन्त्री रवि लामिछानेले अघिल्लो सरकारले जिबी राईलाई भगायो भन्ने कुरा पटक पटक बोल्नु भएको छ। त्यति बेला 2080 भदौ 25 भनेपछि गृहमन्त्री नानकाई श्रेष्ठ हुनुहुन्थ्यो। जिबी राईलाई कसैले नेपालभित्रै संरक्षण गरेर राखेको जस्तो देखिन्छ। नेपालको प्रहरी खोज्नलाई उहाँ गए मलेसिया, रित्तो हात फर्क्यो अहिले। तर नेपालको प्रहरी मलेसिया खोज्न गएकै बेलामा एउटा तस्बिर आयो जिबी राईको, उनी समुद्रमा सैर गरेको।
अहिले त रवि लामिछाने सत्तामा छैनन्, प्रतिपक्षमा छन् होइन। उनी त के प्वाख काटेको चरी जस्तै भएको छन्। अहिले कराब झ्याप पारे हुँदैन त जिबी राईलाई नेपालभित्र छन् भने केले रोक्यो?
तीनजना मान्छेलाई समातेर कोर्रा हान्ने बित्तिकै जिबी राई कहाँ छन् भन्ने कुरा पत्ता लाग्छ। त्यो जसले समाचार लेख्यो त्यसको प्रधान सम्पादकलाई समाचार दिने त्यो सूचनाको स्रोत के हो, कसले दियो त्यो एयरपोर्टबाट सूचना, समातेको सूचना दिने को हो? नम्बर 2 तत्कालीन गृहमन्त्रीलाई चाहिँ समात्न पर्यो र अपराध अनुसन्धान महाशाखाले यदि समातेको हो भने यो चाहिँ खबर अनुसार त्यो समात्ने प्रहरी जवान को हो? यति गर्ने बित्तिकै त यो दुधको दुध पानीको पानी भइहाल्छ। नेपालभित्रै छन् कि त्यति बेला एयरपोर्टबाट उता फिर्ता पठाइयो कि के गरियो भन्ने कुरा त आइहाल्छ। रवि लामिछाने सहकारी ठग हो कि होइन भन्ने कुरा त दुई तिहाईको सरकारले र जिबी राईलाई मजाले समातेर ल्याउन सक्ने अवस्था पनि म देख्छु। र रवि लामिछानेको विषयमा दुधको दुध पानीको पानी के हो, सत्य असत्य भन्ने, र यदि सत्य कुरा हो भने उनले भनिहालेका छन् मलाई हतकडी लाऊ भनेर, हतकडी लाएर लिएर गयो भइहाल्यो। उनी आफैले एउटा जेलको शिलान्यास गरेका छन् रे, उनले जेल पनि देखाइदिइसकेका छन्, ती लगेर जेलमा कोदिदेऊ होइन भने यस्तो भ्रम सिर्जना गरेर जनतालाई यो गुमराहमा राखेर यो सहकारी पीडितको बिचरा उहाँहरूको आँसुमा राजनीति नगर।
त्यही।
मान्य सूर्य थापाज्यूको अनुहार हेर्दाखेरि मलाई के लाग्छ भन्दा जिबी राई जीवितै छन्, जिबी राई नेपालभित्रै छन् भन्ने मलाई चाहिँ लागेको मोटो मोटो बुद्धिले यो चाहिँ आशंका गरेको कुरा।
हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
बडो इन्ट्रेस्टिङ न्युज आयो सर। अब यहाँले थाहा पाउनु भयो कि भएन, हिजो बिहान भरत जङ्गम बासँग मैले एउटा इन्टरभ्यू ल्याएको थिएँ। उहाँले भन्नुभएको थियो जिबी राई नेपालमै भएको स्पेकुलेसन चलिरहेको छ भन्ने कुरामा। त्यस पछाडि कुन ठाउँमा रहेछ, त्यसको आधिकारिक सोर्स के रहेछ भनेर हेर्दै जाँदाखेरि अहिले जुन विशेष छानबिन समिति छ सहकारी ठगी प्रकरणको, त्यसकै सभापति माननीय सूर्य थापाज्यूले अस्ति हिमालयन टेलिभिजनमा दिएको अन्तर्वार्ता हेर्दा पो छक्क परे। जिबी राई नेपाल भित्रिसकेको तर नेपालबाट बाहिर गएको उहाँको रेकर्ड छैन, सम्भवतः उहाँ नेपालभित्रै हुन सक्नुहुन्छ भन्ने जस्तो उहाँको आशय थियो। उहाँले देश संसार भन्ने एउटा अनलाइनलाई पनि मिडियालाई पनि कोट गरेर के भन्नुभएको छ भने जुन दिन कुमार रम्तेल पक्राउ परेका थिए त्यही दिन जिबी राई पक्राउ परेको, कुमार रम्तेललाई समात्यो उनलाई छोडियो भन्ने जस्तो कुरा पनि त्यहाँ गर्नुभएको छ होइन। यद्यपि उहाँले मिडियालाई कोट गर्नुभएको छ। अझ उहाँले त कतिसम्म भने मिडियालाई फोन गरेर सोधेको र मिडियाले चाहिँ हामी हाम्रो स्रोतमा विश्वस्त छौँ, हाम्रो समाचारमा हामी विश्वस्त छौँ भन्नुभएको युवराज घिमिरेजीले भन्ने कुरा पनि आयो। के हो सर, जिबी राई नेपालमै हो?
अब यस्तो छ, मैले पनि हिजो बेलुका यो सहकारी छानबिन समितिको सभापति माननीय सूर्यबहादुर थापाको हिमालयन टेलिभिजनमा यक्ष प्रश्नमा राजेन्द्र बानियाले लिएको अन्तर्वार्ता हेरेँ। 1 घन्टा 32 मिनट 32 सेकेन्डको अन्तर्वार्ता छ। सम्भवतः उहाँको अन्तर्वार्ताकै पहिलो अन्तर्वार्ता होला यति लामो अन्तर्वार्ता। हिमालयन टेलिभिजन 1 घन्टा 32 मिनट 32 सेकेन्ड छ।
32 मिनट।
त्यसको 1 घन्टा 10 मिनटबाट चाहिँ जिबी राई सहकारी प्रकरणका कुरा र एउटा पत्रिकाले लेखेको, एउटा चाहिँ अनलाइनले लेखेको भन्ने कुरा त्यहाँ छ युवराज घिमिरे प्रधान सम्पादक भएको कारणले गर्दा उहाँसँग सोधपुछ गरेको। त्योभन्दा पहिला त सहकारी ठगमा संलग्न भएकाहरूसँग समितिले बयान लिएको, जेलबाट भित्रबाट पनि ल्याएर बयान लिएको, त्यस पछाडि सम्पादकहरूसँग 12 भाइ सम्पादकहरू जो छ उहाँहरूसँग पनि समितिले छलफल गरेको। त्यो छलफलको क्रममा पनि युवराज घिमिरे त्यही छलफलमै हुँदो रहेछ, त्यही समितिभित्रै होइन। त्यो त फोटै आएको थियो अहिले अगाडि 2 हप्ता जति अगाडि छलफल गराएको।
समितिमा बोलाएर छलफल गरेको।
त्यस पछाडि उहाँसँग एक्लै एक्लै पनि सोधेको, सोद्धाखेरि मैले जुन समाचार छापेको छु त्यो समाचारमा चाहिँ म विश्वस्त छु भनेर उहाँले त्यो समाचार हटाउनु पनि भएको छैन।
कान्तिपुरले पनि हटाएको छैन। कान्तिपुरले पनि त्यही ताकातिर जिबी राई पक्राउ भनेर समाचार छापेको थियो, तर कान्तिपुरले मलेसियामा पक्राउ भनेको थियो होइन।
ए ए
कान्तिपुरले पनि त्यो समाचार अहिलेसम्म हटाएको छैन भनेपछि त्यो एकै एकै ताका पऱ्यो कि जस्तो पो लाग्यो सर।
अब यस्तो छ, अब एकचोटि हामीले पहिलो कुरो अब हामी अब किन जान्ने हुनु, पहिला म यो समाचार अलिकति थोरै छोटो छ पढेरै सुनाउँछु।
यो समाचारै छ लिङ्क।
समाचारै छ लिङ्कमै होइन, देश सञ्चारको समाचार लिङ्कमा चाहिँ ग्यालेक्सी 4K टेलिभिजनका सञ्चालक जिबी राई पक्राउ भनेको छ। 25 भदौ 2080 मा यो समाचार देश सञ्चारले छापेको रहेछ। 3100 सेयर भएको छ यो समाचार। हेर्नुहोस् है, जिबी राईको फोटो राखेर बकाइदा काठमाडौँ ग्यालेक्सी 4K टेलिभिजनका सञ्चालक जितेन्द्र बाबु जिबी राई पक्राउ परेका छन्। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका पूर्व अध्यक्ष राईलाई सहकारी मार्फत ठगेको आरोपमा प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय कास्कीले आजै जिल्ला अदालत कास्कीबाट राई विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएसँगै राईलाई प्रहरीको अपराध महाशाखाले, अपराध महाशाखा भने चाहिँ पक्राउ गरेको हो। उक्त सहकारीका पदाधिकारी विरुद्ध कास्की प्रहरीमा 971 जना निक्षेपकर्ताहरूले उजुरी दिएका थिए। आफूहरूको बचत रकम फिर्ता नगरेको र सहकारीको रकम हिनामिना एवं ठगी गरेर फरार रहेको भन्दै उनीहरूले प्रहरीमा उजुरी दिएका थिए। राईसँगै सूर्यदर्शन बचत तथा ऋण सहकारीका कोषाध्यक्ष कुमार रम्तेललाई पनि प्रहरीले पक्राउ गरेको छ भनेर चाहिँ देश सञ्चारले 25 भदौ 2080 मा यो समाचार छाप्या रहेछ। मैले अब यसको स्क्रिनसट पनि गरेर राखेको छु, नहटाउँछु कि भनेर।
भनेपछि त्यति बेला गृहमन्त्री रवि लामिछाने थिए कि को थियो त? कसले भगायो, कसले छोड्न लगायो त?
हो, अब हेर्नुहोस्, अब यसमा प्रमाणित हुने तिनवटा कुराहरू। नम्बर 1, समितिका सभापति सूर्य थापाले टेलिभिजन दिएको अन्तर्वार्तामा पटक पटक देश सञ्चारको नाम लिनुभएको छ। अनि त्यस पछाडि उहाँलाई सोधपुछ गरेको कुरा पनि उहाँले भन्नुभएको छ त्यही अन्तर्वार्तामा। त्यस पछाडि कुमार रम्तेललाई ललितपुरबाट पक्राउ गरेकै दिन यहाँ पक्राउ पर्यो पनि भन्नुभएको छ। र अर्को कुरा भनेको आएको कुरा छ तर यहाँबाट बाहिरिएको कुरा चाहिँ रेकर्डमा छैन भनेर उहाँले ट्राभल हिस्ट्री देखिएन भनेर उहाँले पुष्ट भन्नुभएको छ।
ट्राभल हिस्ट्री छैन बाहिरको भने।
नम्बर 1। अब यो हिसाबले हेर्दाखेरि जिबी राई मलेसियामा छन् भन्ने कुरा, सिङ्गापुरमा छन्, पक्राउ परे, फ्ल्याट लिएर बसेका छन् होइन, ठुलो होलसेल चाहिँ पसल चलाएर बसेका छन् भन्ने, डिपार्टमेन्ट स्टोर चलाएर बसेका छन्, बिहान मर्निङ वाक मलेसियामा गर्छन्, डिनर खानालाई ब्रेकफास्ट खानालाई चाहिँ उता पारिपट्टि सिङ्गापुरतिर पुग्छन् भनेको कुरा अब कति सत्य कति भ्रम हेर्नुहोस् एउटा। दोस्रो कुरा, तत्कालीन गृहमन्त्री रवि लामिछानेले अघिल्लो सरकारले जिबी राईलाई भगायो भन्ने कुरा पटक पटक बोल्नु भएको छ। हेर्नुहोस्, त्यति बेला 2080 भदौ 25 भनेपछि गृहमन्त्री नानकाजी श्रेष्ठ हुनुहुन्थ्यो, प्रधानमन्त्री प्रचण्ड, नानकाजी श्रेष्ठ पक्का।
नारायणकाजी श्रेष्ठ नै हो, पक्का हो।
हेर्नुहोस्, अनि चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री प्रचण्ड। हेर्नुहोस्, अब यो भइसके पछाडि उता नेपालमा चाहिँ तपाईँको यहाँ त्यही दिन पक्राउ भदौ 25 पक्राउ परेको भन्ने समाचार यहाँ आउनु, यता तत्कालीन गृहमन्त्री रवि लामिछानेले अघिल्लो सरकारले भगायो भनेर पत्रकार सामु भन्नु र बाहिरको ट्राभल हिस्ट्री देखिएन भन्ने सभापति चाहिँ को पनि सूर्य थापाको पनि मान्यज्यूको पनि कुरा आउनु, यो कुरा हेर्दाखेरि जिबी राईलाई कसैले नेपालभित्रै संरक्षण गरेर राखेको जस्तो देखिन्छ।
प्रश्न भयो त। अब ट्राभल हिस्ट्री छैन इमिग्रेसन डाटामा बाहिर, किनभने प्लेन चढेको त त्यहाँ डाटा हुन्छ, इमिग्रेसनमा डाटा हुन्छ।
अब हेर्नुहोस् है, हो डाटा हुन्छ के भने त्यहाँ पक्राउ पर्यो, हिस्ट्री चाहिँ डाटा नराखिकन फिर्ता पठाएको पनि हुनसक्छ त्यहीँबाट एयरपोर्टबाटै। हेर्नुहोस् है, ल भाग भनेर छोडिदिएको पनि हुनसक्छ। फेरि यहाँ बकाइदा देश सञ्चारले भनेको छ अपराध अनुसन्धान महाशाखाले समात्या भनेको छ। हेर्नुहोस् है, अपराध महाशाखाले भनेको छ, कोडिङै गरेको छ।
त्यो समातेको भने त्यो निकायका कसले समात्यो त्यो थाहा भइहाल्छ, होइन भने उनी यहाँबाट एयरपोर्टबाट बाहिरिएनन्, तर हाम्रो खुल्ला सिमाना भएको कारणले गर्दा यता चाहिँ तपाईँको अरू नाकाबाट बाहिरे, त्यसको रेकर्ड अब हुने कुरा भएन नेपालमा फेरि। हेर्नुहोस्, त्यस कारणले गर्दा भारतको बाटो हुँदै उनी त्यता गएको पनि हुनसक्छ।
त्यति
यो धेरै केही पजलहरू अहिले शङ्काहरू देखा परे
होइन, भारतमा त आर्थिक क्राइम गरेर गए पनि भारत सरकारले सुपुर्दगी गर्छ होला, किनभने बेचन झालाई त पक्राउ गरेर भारतीय प्रहरीले दिएको भन्ने कुरा आइरहेछ होइन, अनअफिसियल्ली यो कुरा त आइरहेछ।
आइरहेछ।
उनी त दिल्लीमा बस्थे, ल्याएर नाकामा हस्तान्तरण गरेको होइन, सुपुर्दगी गरेको भन्ने कुरा आइरहेछ। यदि भारततिर लुकेर बसेको भए अस्ति दिल निशानी मगरले लेखा जस्तो काकडभित्ता हुँदै कता गोवा दिल्ली कता गए भने जस्तो हो, यदि त्यो लेखेको भए जस्तो हो भने त भारत सरकारले त नेपाल सरकारले आग्रह गर्ने बित्तिकै समातेर बुझाइदिन्छ। तर आशंका चाहिँ कतै त्यो के खनाल छ नि, दिल्लीराम खनालले के भने जस्तो जिबी राई जिउँदै छैनन् भनेर उनले लेखेका थिए, त्यस पछाडि उनी पक्राउ पनि परे होइन, त्यता पो आशंका बढ्न थाल्यो सर। हिजो राजेन्द्र बानियाले पनि त्यो सोध्नु भएको छ है, तर उहाँले अलिक घुमाइदिनु भयो सूर्यबहादुर थापाले, तर राजेन्द्र बानियाले पनि यो सोध्नु भएको छ प्रश्न।
अब यसमा चाहिँ अब कसले के भन्यो भन्ने कुराको आधारमा त म बोल्दिनँ, तर अब हामीले कमसेकम हामी जतिको मान्छेले चाहिँ सूचनाको स्रोत त्यो देखाएर, जस्तै अहिले पढेँ नि मैले, पढेर अथवा त्यो अन्तर्वार्तामा उहाँले उल्लेख गरेको कुरा त्यो आइसके पछाडि नै हामीले बोलेको हो, अलिक संशय खडा भएको हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के भन्न सक्ने आशंका के भयो मलाई चाहिँ भन्दा, अब भारतमा भएको भए भारतले सुपुर्द गरेर पठाइदिइहाल्थ्यो समातेर, च्यापे समातेर, एयरपोर्टबाट त्यहीँबाट समातेर त्यहीँबाट फिर्ता पठायो कि उता भन्ने एउटा आशंका। किन भन्दा रवि लामिछानेले मलेसियामा छन् भनेर त्यसै मलेसियाको गृहमन्त्रीसँग फोन संवाद गरेको पनि होइन होला, हेर्नुहोस्। अनि फेरि सिङ्गापुर भनेको त अन अराइभल भिसा हो, हेर्नुहोस्, जो पनि जान पाइन्छ, त्यहीँ भएर एयरपोर्टमा भिसा लाउने हो होइन, एयरपोर्टमा अन अराइभल भिसा भन्छ त्यसलाई हो।
ए सिङ्गापुरमा, ए
त्यस कारणले गर्दाखेरि उनलाई त्यहीँबाट उता लखट्यो, त्यहाँबाट मलेसियाबाट के अरे सिङ्गापुरबाट मलेसिया त वारिपारी भइहाल्यो, जाने कुरा भइहाल्यो एउटा। दोस्रो कुरो, नेपालको प्रहरी खोज्नलाई उहाँ गयो मलेसिया, रित्तो हात फर्क्यो अहिले। तर नेपालको प्रहरी मलेसिया खोज्न गएकै बेलामा एउटा तस्बिर आयो जिबी राईको, उनी समुद्रमा सैर गरेको।
त्यो त पुरानो तस्बिर पनि हुनसक्छ।
ठिक छ, पुरानो पनि हुनसक्छ, तर तस्बिर त आयो नि। अब के देखियो भन्दा नेपाल प्रहरीले खोज्यो होला जमिनमा, उनी गए जलमा, हेर्नुहोस्, त्यो पनि आशंका क्या, एउटा आशंका गर्ने ठाउँ क्या। तस्बिर त त्यति बेलै आयो नि त फेरि ठ्याक्कै होइन।
ठिकै छ, सुन्नु न,
किन भन्दा यहाँ त बाघ कराउनु बाख्रा हराउनु भयो नि त।
त्यति बेला सत्ता गठबन्धनमा त्यो भदौ 25 कि 20 गतेको समाचार होइन, 25को समाचार होइन, सत्ता गठबन्धनमा रवि लामिछाने थिए कि थिएनन्?
भदौ 25 रवि लामिछाने त्यति बेला थिएनन्, हेर्नुहोस्। रवि लामिछाने पछि गएका उनी गृहमन्त्री भएर, हेर्नुहोस्, त्यति बेला गृहमन्त्री नानकाई श्रेष्ठ थिए, प्रचण्ड आफै सरकारमा थिए, कुरो भयो नि। अब रवि लामिछाने गृहमन्त्री नभइकन सरकारमा गएकै छैनन् होइन। त्यस कारणले गर्दाखेरि त्यति बेला रवि लामिछाने सरकारमा छैनन्, हेर्नुहोस्। नानकाई श्रेष्ठ गृहमन्त्री छन् त्यति बेला। त्यो सुन प्रकरणहरू, सुन समातेको केसहरू त्यति बेला के हो, नानकाई श्रेष्ठ अब त्यो सुन गाल्ने मेसिन यताउति कुराहरू आयो होइन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ काङ्ग्रेस र माओवादीको गठबन्धन भएको बेलाको कुरा हो यो, हेर्नुहोस्, माओवादीको गठबन्धन
काङ्ग्रेस र माओवादी। अनि अहिले त रवि लामिछाने सत्तामा छैनन्, प्रतिपक्षमा छन् होइन, उनी त के प्वाख काटेको चरी जस्तै भएको छन्। अहिले कराब झ्याप पारे हुँदैन त जिबी राईलाई नेपालभित्र छन् भने केले रोक्यो?
हो। अब यो प्रश्न यहाँ उठ्यो, प्रश्न के उठ्यो भन्दा यही देश सञ्चारको समाचार र माननीय सूर्य थापाको त्यो अन्तर्वार्तालाई आधार मान्ने हो भने र पूर्व गृहमन्त्री रवि लामिछानेको अघिल्लो सरकारले जिबी राईलाई भगायो भन्ने कुरालाई आधार मान्ने हो भने तिनजना मान्छेलाई समातेर कोर्रा हान्ने बित्तिकै जिबी राई कहाँ छन् भन्ने कुरा पत्ता लाग्छ, हेर्नुहोस्, टुक्रुकै आउँछ।
टुप्लुकै आउँछन्। को को तिनजना?
अथवा तिनजना मान्छेलाई समातेर केरकार गर्यो भने, भनौँ न अझै केरकार गर्यो भने, हेर्नुहोस्, कोर्रा हान्नु अलि नभनौँ, केरकार गर्ने बित्तिकै हो, केरकार गर्ने बित्तिकै नम्बर 1, त्यो जसले समाचार लेख्यो त्यसको प्रधान सम्पादकलाई समाचार दिने त्यो सूचनाको स्रोत के हो, कसले दियो त्यो एयरपोर्टबाट सूचना, समातेको सूचना दिने को हो?
नेपालमा कोर्रा हान्न मिल्दैन।
फेरि हामीले के कम चाहिँ नठानु भन्दा, आकलन नठानु भन्दा, युवराज घिमिरे भनेको कान्तिपुरको पटकबाट प्रधान सम्पादक, अन्नपूर्ण पोस्टको प्रधान सम्पादक भइसकेको मान्छे, पत्रकारितामा खली खाएको मान्छे, उनी बिना सूचना लेख्छन् भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, युवराज घिमिरेको कुरा गर्दा हो, नेक्सस उहाँहरूको सानो छैन।
नेक्सस सानो छैन उहाँको।
र हाम्रो देशको यो 12 भाइमध्ये पहिलो 3 भाइको सूचना यस्तो छ कि त्यो प्रधानमन्त्रीलाई भन्दा नि यिनीहरूलाई पहिला थाहा हुन्छ, यिनका मालिक र यिनका प्रधान सम्पादकलाई विशेष सूचनाहरू विशेष विशेष ठाउँबाट आउँछ। त्यही स्रोत त अझै पनि उनीसँग होला, सूचना दिने स्रोत त त्यो आधारमा उनले चाहिँ लेखेका होलान्। पहिलो कुरो उनलाई समातेर केरकार गर्नु पर्यो, कहाँ समात्यो, कसले तपाईँलाई सूचना दियो भन्ने विषय र कसले समात्यो भन्ने आइहाल्छ त्यहाँ, नम्बर 1। नम्बर 2, तत्कालीन गृहमन्त्रीलाई चाहिँ समात्न पर्यो। र अपराध अनुसन्धान महाशाखाले यदि समातेको हो भने यो चाहिँ खबर अनुसार त्यो समात्ने प्रहरी जवान को हो, त्यो त अपराध अनुसन्धान महाशाखाको प्रमुखलाई थाहा हुन्छ। हेर्नुहोस्, उहाँलाई समातेर केरकार गर्नु पर्यो। अब यति गर्ने बित्तिकै त यो दुधको दुध पानीको पानी भइहाल्छ। नेपालभित्रै छन् कि त्यति बेला एयरपोर्टबाटै उता फिर्ता पठाइयो कि के गरियो भन्ने कुरा त आइहाल्छ। तर यहाँ त यो बेकारमा यो समिति बनाएर जनतालाई चाहिँ तपाईँको चाहिँ गुमराहमा राखेर जनता झुक्क्याउने कामभन्दा केही गरेर रहन्छ। हेर्नुहोस्, अब यो समितिले ल्यायो भने त प्रतिवेदन तयार गरेर ल्यायो, अझै समय थप्ने कुरा छ, थप समयमा यो विषयमा पनि गहिरो अध्ययन गर्यो होइन, उहाँहरूलाई केरकार गर्यो भने त ठिकै छ होइन, सत्य तथ्य ल्यायो भने त हामी मानुला।
जनताको आक्रोश शान्त पार्न खोजेको हो नि।
तर दुई तिहाईको सरकार छ, त्यति बेला दुई तिहाई सरकार पनि थिएन, ठुला ठुला दुईटा दलको सरकार छ, यी दुईटै दलले भनिरहेछ रवि लामिछाने सहकारी ठग हो। त्यो सबै कुरा त जिबी राईको मुखबाट बोलिहाल्छ, कहिहाल्छ, उनले फर्र बोलिहाल्छन् भनी रवि लामिछाने सहकारी ठग हो कि होइन भन्ने कुरा त दुई तिहाईको सरकारले र जिबी राईलाई मजाले समातेर ल्याउन सक्ने अवस्था पनि म देख्छु। र रवि लामिछानेको विषयमा दुधको दुध पानीको पानी के हो, सत्य असत्य भन्ने, र यदि सत्य कुरा हो भने उनले भनिहालेका छन् मलाई हतकडी लाऊ भनेर, हतकडी लाएर लिएर गयो भइहाल्यो। उनी आफैले एउटा जेलको शिलान्यास गरेका छन् रे, उनले जेल पनि देखाइदिइसकेका छन्, ती लगेर जेलमा कोदिदेऊ होइन भने यस्तो भ्रम सिर्जना गरेर जनतालाई यो गुमराहमा राखेर यो सहकारी पीडितको बिचरा उहाँहरूको आँसुमा राजनीति नगर
फल्स होप दिइरहेछन्।
हो। यो मकै बेचेर, सागको मुन्टा बेचेर, हेर्नुहोस् यता चाहिँ तपाईँको चाहिँ होइन दैनिक चाहिँ मजदुरी गरेर,
यत्रो कुरा आइसकेपछि गगन थापा उफ्रिनु पर्दैन भने बुरुक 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 उफ्रिनु पर्दैन।
अनि हो त्यति बेला देश संसारमा आएर यो कुरा गगन थापाजीले देश संसार हेर्नुहुन्न, अनि समितिको सभापतिले टेलिभिजनमा गएर बोल्नुभयो कुरा, अनि उहाँले गएर चाहिँ तपाईँ सोध्न पर्दैन एउटा पार्टीको महामन्त्री जस्तो मान्छे
अहिले त बोल्यो, अहिले बोल नि त, अहिले पनि बुरुक बुरुक उफ्रियो भयो।
हो। अहिले बोल क्या, अब झन् बलियो प्रमाण भयो, अब बोल न। त्यस कारणले गर्दाखेरि यो सबै के रहेछ भन्दा बिचरा गरिबहरूको आँसुमा राजनीति रहेछ।
अनि यो चाहिँ यस्तो क्या, सबै मिलेर सहकारी ठगहरूसँग मिलेर पैसा खाने नै रहेछन् जस्तो लाग्यो होइन। यो अब जनता भड्केलान् होइन, अब दसैँको मुख पनि छ होइन, सबै अब छोराछोरी पढाउन सकेका छैनन्, बिचल्ली छ, सबैको पैसा फस्या छ, 5 लाख रुपियाँ नपाएर चाहिँ करोड रुपियाँ मौजादात हुँदा हुँदै निक्षेपमा हुँदा हुँदै पनि मान्छे मर्नु परेको छ। यो आक्रोश फेरि कतै पोखेला भनेर यसो शान्त पार्न खोजे जस्तो मात्रै लाग्यो कि मलाई चाहिँ।
अब यो के हो यो हामी बुझ्दैनौँ। हेर्नुहोस्, अब सुन्नु न, अब यहाँ यस्तो हो नि त, तपाईँ यस्तो क्या
अनि त्यही त हो, कस्तो बुझ्दैनौ, आँखाले प्रश्न देखाएको छ। यस्तो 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 संसदीय समिति कतिवटा बन्यो सुन्नुहोस् न, यस्तो संसदीय समिति कतिवटा बन्यो?
दर्जन हो,
सुन प्रकरणको प्रतिवेदन खोइ,
यही सहकारीको मात्रै 5-7 वटा 7 वटा जति बनाएर रहेछ पहिला 65 सालदेखि बनाएर रहेछ भने सहकारीको पनि।
वाइट बडीको खोइ, सहकारीको, अनि
तेरिको इतिहास हेर्दै जाँदाखेरि त 65 सालदेखि सहकारीको विषयमा चाहिँ यो ओरिएन्टलको कुरा आएन, सुधीर बस्नेत, इच्छाराज तमाङको कुरा आएन, अर्को सहकारी, त्यहाँ पनि मान्छे कति चाहिँ हार्ट एट्याक भएर कोही झुन्नेर कोही विष खाएर धेरै मर्या रहेछन्।
बुझेँ।
हेर्नुहोस्, अब ओरिएन्टल भनेको कुन पार्टीसँग सम्बन्धित हो, अनि चाहिँ तपाईँको अर्को इच्छाराज भनेको कुन पार्टीको सभासद हो, तपाईँ हामीले थाहा चाहिँ छ। हेर्नुहोस्, अब सहकारी ठगहरू भनेको 15 जना मध्ये 14 जना एमाले र काङ्ग्रेसको रहेछ, एकजना राप्रपाको रहेछ, बालवाला सांसद। यो सबै आइहाल्यो मिडियामा अहिले। अनि अब जिबी राई पनि अब पहिलो सुरुमै नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य भनेर मान्छेले बजारमा बोलिरहेछन्, अहिले लेखी पनि रहेछन्। हेर्नुहोस्, यो पनि आइरहेछ। भनिसके पछाडि त तपाईँले भने जस्तै आशंका गर्ने ठाउँ के छ भन्दा अब हामीले अहिले भन्नै नमिल्ने भयो क्या। सत्य कुरा बोल्ने बित्तिकै त्यसको हातमा हतकडी लागिहाल्छ, यहाँ देश यस्तो छ।
हिजो पनि समातेर
तपाईँले झुटो झुटो बोल्नुहोस् र नेताको गुणगान गाइदिनुहोस् क्या झुटो बोलेर, हाम्रो बा यस्तो, हाम्रो नानीका बा यस्तो, हाम्रो देउ बा यस्तो भनिदिनुहोस्, त्यो पुरस्कृत हुन्छ। उस्तै भएर राजदूतै पाउन सक्छ। हेर्नुहोस्, त्यसले भेट्टाइहाल्छ राजदूत, नभए त भिसी त त्यसले पक्का भिसी भएन भने पनि वायु सेवा निगमको जीएम त त्यो पक्का। हेर्नुहोस्,
कहाँ दाम नचढाइकन कहाँबाट भन्नु पक्का।
होइन त्यहाँ पनि सेटिङ त्यही त हो नि, दाम नहुनेले यसरी बोल्नै सक्दैन। हेर्नु, दुई चार रोपनी नहुनेले सक्दैन, दुई चार रोपनी देखाए पछाडि त्यहाँदेखि त्यो पाइहाल्छ हो। तर जसले सत्य बोल्छ त्यसलाई चाहिँ तपाईँको अब चाडबाडको बेला चाहिँ ऊ अस्ति न्यु रोडबाट एकजना रे, बौद्धबाट एकजना, उहाँ कता चाहिँ पश्चिमबाट 5-7 जना, अहिले त 8-10 जना पो छन् रे जेलमा।
धनगढीबाट
हेर्नुहोस्, अरू अरू सामाजिक सञ्जाल लेख्ने कतिजना हो।
छन् नि,
त्यस कारणले गर्दाखेरि अब सत्य बोल्न हुँदैन हेर्नुहोस्।
हाम्रो सन्तोष भाइहरू पनि छन् रे, लामै समय भयो भन्ने सुनेको छु।
अनि त्यस कारणले गर्दाखेरि अब यहाँ सत्य बोल्न हुँदैन, अब त यथार्थ यो रहेछ। त्यस कारण त यी 3-4 जना मान्छेलाई मात्रै अनुसन्धानमा ल्याउने बित्तिकै जिबी राई कहाँ छ भन्ने कुरा सबै थाहा हुन्छ। तर यी लुवाठहरूले के भनेर नारा लायो भन्दा जिबी राई कहाँ छ रवि दाईलाई थाहा छ भनेर लायो। थाहा रहेछ अर्को दाईलाई, भगाउने रहेछ अर्को दाई। हेर्नुहोस् काजी दाई, हेर्नुहोस् है, अब यहाँ मान्छे भन्छ रवि दाई, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यो के हो, तत्कालीन गृहमन्त्रीले जानुहोस्, तत्कालीन प्रधानमन्त्रीले जानुहोस्, अब प्रहरीको अपराध अनुसन्धान महाशाखा भनेको छ त्यहाँ लेखे अनुसार, त्यो चाहिँ त्यहाँ को खट्याएको थियो उनले जानुहोस्, होइन भने यो समाचार लेखेर बाहिर ल्याउने युवराज घिमिरे वरिष्ठ पत्रकारले जान्नुहोला। सबै कुरा जानिसकेपछि प्रतिवेदन मान्य सूर्यबहादुर थापाले बुझाउनु होला। अनि हामी चाहिँ तपाईँको चाहिँ अब के हो सत्य तथ्य के हो ताली बजाउँला। हेर्नुहोस्, तर मलाई जहाँसम्म लाग्छ यो नेपालको यही शक्तिको तागतले चाहिँ जिबी राई पक्राउ पर्छन् भन्ने कुरामा मलाई चाहिँ 1% पनि विश्वास छैन। र मलाई विश्वास भएको कुरा चाहिँ के हो भने जिबी राई जीवितै छन्,
जीवितै छन्,
जिबी राई जीवितै छन्। यो बजारमा आज त मरिसक्यो, मार्यो, यो म पत्याउँदिनँ।
मलाई त नेपालभित्रै छन् जस्तो लाग्छ।
तर नेपालभित्रै पनि हुन सक्छन्।
त्यसो
अब सूर्यबहादुर थापाकै भनेअनुसार, सूर्य थापाको कुरा अनुसार ट्राभल हिस्ट्री छैन भनिसके पछाडि
सूर्यबहादुर थापा हो कि सूर्य थापा? अघिल्लो कार्यकालमा त उहाँलाई सूर्य थापा सूर्य थापा भनिन्थ्यो, अहिले चाहिँ
होइन, यस्तो उहाँको बहादुर पनि छ, बिचमा बहादुर पनि छ।
होइन, पहिला प्रधानमन्त्रीको प्रेस सल्लाहकार हुँदा त हामी सूर्य थापा सूर्य थापा भन्थ्यौँ होइन, अहिले सूर्यबहादुर थापा भन्दा कतै अब पूर्व प्रधानमन्त्रीको जस्तो झल्को आउने क्या।
ए सूर्य थापा मात्रै हुन त्यसो भए, तर पुरा नाम चाहिँ सूर्यबहादुर थापा रहेछ नागरिकतामा चाहिँ।
त्यही त। ए ए ए
त्यही गर्दा सूर्य थापाले अब प्रधानमन्त्रीको हिजो प्रेस सल्लाहकार पनि भएको, अब अहिले माननीय पनि दुर्गा पौडेललाई उता कहाँ प्युठानबाट जितेर आएको उहाँले, अनि अहिले मान्य हुनुहुन्छ, समितिको सभापति हुनुहुन्छ।
अँ
अब उहाँले यो कुरा बुझुन् के हो सत्य तथ्य कुरा। तर अब उहाँको अनुहारबाट पनि के बुझिन्थ्यो भन्दा खै चाहिँ तपाईँको चाहिँ पत्ता लगाउन सकिने हो कि नसकिने हो जस्तो टाइपको, नेताको संरक्षणमै हो कि जस्तो टाइपको पनि बुझिन्थ्यो झल्को। त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा छैन। अब हेर्दै जाउँ अब के हुन्छ, रिजल्ट के आउँछ।
ओके, अब अर्को कुरा चाहिँ हामीले सरकार के हुने हो भन्ने विषयमा अस्ति व्यापक छलफल गरेका थियौँ होइन। त्यसमा पनि भारतको इन्ट्रेस्ट के हो र अमेरिकाको इन्ट्रेस्ट के हो भन्ने विषयलाई आधार मानेर सरकारको आयु के हुनसक्छ भन्ने विषयमा कुरा गरेका थियौँ। तर अब हिजो मन्त्री परिषदको निर्णयले प्रधानमन्त्री केपी शर्मा ओलीको अमेरिका भ्रमण स्वीकृत गरेको छ। अब मैले जानकारी पाएअनुसार अमेरिका भ्रमणको टोलीमा परराष्ट्र मन्त्री आरजु राणा पनि हुनुहुन्छ भने पछाडि चिसिएको सम्बन्ध अहिले सुमधुर हुँदै गएको भन्ने सुने। अब अमेरिका गइसके पछाडि अब अमेरिकाले नाकमा नथी लाउने नै भयो नि त। त्यसो भए जे अमेरिकाले चाहन्छ त्यो चाहिँ अब यही सरकारबाटै उसले पारित गराउने भयो भन्ने कुरा हामीले प्रष्ट बुझ्दा हुन्छ होइन।
अब यस्तो छ, संसारका देशहरू जहाँ जहाँ अमेरिका छिरिया छ उसले जरा गाड्छ। तपाईँ गल्फ कन्ट्री नै हेर्नुभयो भने त्यो पेट्रोलियम पदार्थहरू गल्फ कन्ट्री सबै उनीहरूले बेच्न पाउँदैन, आधाभन्दा बढी हिस्सा अमेरिकाले लिएर जान्छ, उसको नियन्त्रणमा छ। हेर्नुहोस्, अरू देशमा पनि त्यही छ। अब बङ्गलादेशकै प्रधानमन्त्रीले भनिहाल्नुभयो अस्ति शेख हसिनाले, अब हाम्रै देशको प्रधानमन्त्री प्रचण्डले भनिहाल्नुभयो उहाँलाई कुन शक्तिले हटायो भन्ने कुरा। राजन दाहालले सङ्घीय संसदभित्रै बसेर एउटा कुरा बोल्नु भएको छ। हेर्नुहोस्, त्यो 6वटा अमेरिकन सेना आउँदै हेलिकप्टर जहाज आउँदै गरेको
के कुरा सङ्घीय संसदमा होइन, उसमा इन्टरभ्यूमा हो।
होइन, सङ्घीय संसद अगाडि पनि उभिएर बोल्नु भएको छ।
ए संसद भवन अगाडि नै
संसद अगाडि पनि मैले त उभिएर बोले
होइन, त्यो कुरा त सत्य रहेछ त। अनि तपाईँको सिआइए चिफ आउँदा आउनुको भ्रमण तपाईँको फिक्स थियो, अघिल्लो दिन चाहिँ यहाँ प्रचण्ड सरकारले त्यसलाई रिजेक्ट गर्ने बित्तिकै त्यो भ्रमण क्यान्सल गराइदिने बित्तिकै उनको सरकार गयो भने।
हो त्यो भयो भन्ने छ। उहाँले भनेअनुसार 6वटा जहाज आउँदै थियो युएसको फोर्स, 4वटामा के आउँदै थियो थाहा छैन, एउटामा सिआइएको चिफ, दोस्रोमा केही आर्मीहरू भन्ने कुरा उहाँले गर्नुभएको छ। अब यो कुरा सुन्नु न,
अनि यो त अब दिल्ली आइरह होइन, यो चाहिँ अलिक एक्जाजुरेसन पनि हो कि दिल्ली आइरहेको छ युएस एयरफोर्सको प्रायः जस्तो आएकै आइ हुन्छ होइन।
यस्तो छ, सुन्नु न, यस्तो क्या,
अब उहाँहरू चारवटा आउँदा चाहिँ अलिक तर्स्या किन हो त्यो लस्कर देखेर?
यस्तो हो। अहिले दिल्ली आउँदाखेरि सिआइएको प्रमुख पनि आएको छैन। हेर्नुहोस्, अनि एउटा एउटा आइरहेछ, डेली आएको छैन, महिना दुई महिनामा एउटा आएको छ, डेली पनि आएको छैन।
जस आइरहेछ, हामीले देखिरहेछौँ नि।
एउटा एउटा आइरहेछ। एउटाको त हामीले भिडियो बनाएको थियौँ होइन। अब अहिले चाहिँ एकैचोटि 6वटा आउने भयो क्या फेरि एयरपोर्टै ढाकेर।
होइन, अस्ति म त्यही टिआईमा म दिल्ली जाँदाखेरि पनि मैले देखाएको थिएँ कि सर, दिल्लीबाट फर्किँदाखेरि युएस एयरफोर्सको विमान त्यहाँ पार्किङमा थियो।
हेर्नुहोस्, ए त्यो पनि होला। ए भने पछाडि अब त्यो के हो?
मसँग त्यसको फोटै छ यहाँ। त्यहीँ पहिला त हामीले उडेको मात्रै खिच्यौँ, मैले त्यहाँ पार्किङ त भन्छ होला नि, त्यो पार्किङमा राखेकै ह्याङ्गर होइन तपाईँको, त्यही उसमै।
ठिक छ। अब त्यो, अब त्यस पछाडि अब मैले भनेको हो, ह्याङ्गरमा राखेको पार्किङमै, ठिक छ।
अँ
त्यस कारणले गर्दाखेरि अब यो के हो एउटा कुरा।
अँ
अब दोस्रो कुरा चाहिँ जुन प्रस्ताव प्रचण्डले मानेनन्, अब अहिले सरकार त्यही देशले बनाइदिइसके पछाडि अब हाम्रो प्रधानमन्त्रीले त्यो प्रस्ताव आउने होला, त्यो मानिदिनु पर्ने होला। अब फेरि दुईवटा कुरामा राष्ट्रवादी जस्तो देखिया ओलीले भारतसँग चाहिँ नाकाबन्दीको डिफेन्स गरेको, चुच्चे नक्सा 2/3 बहुमतले पारित गरेको मान्छेले सर अमेरिकन युएस फोर्सको जहाज नेपालमा भित्राउन दिनु त हुन्न होला।
अँ
हेर्नुहोस्, हामी त्यो आशा गरौँ, तर के छ भन्दा नेपालको सरकार हो, सत्ता टिकाउनलाई जे गरेको पनि इतिहास छ। महाकाली सन्धि गर्दाखेरि पश्चिमबाट घाम उदाउँछ, अब नेपालीका दुःखको दिन गए, 120 अरब आउँछ वार्षिक भनेको पनि सुनेको हो। हेर्नुहोस्, प्याट्ट थुन्ने ग्यास पुसमा रेल टिकट काट्नुहोस् पुस 1 गतेबाट भने हो। अब पुस 1 गतेबाट टिकट काटे मान्छेले हेर्नु त हरिबिजोग हुने रहन्छ कि रहन्छ। अब यस्तो पनि हामीले सुनेकै छौँ। फेरि
टिकट चाहिँ कहाँ गएर काट्ने नि? टिकट काट्ने ठाउँ नै हुनु पऱ्यो नि।
टिकट काट्ने ठाउँ पनि छैन। टिकट काट्ने ठाउँ त हामीले एकचोटि देखेर आयौँ नि उहाँ चतारामा, होइन कोशीमा होइन, पानी जहाजको टिकट काट्ने ठाउँ भनेर लेखाएको थियो।
त्यो त उता पूर्व चतारामा अहिले नि छ पानी जहाजको टिकट काट्ने ठाउँ।
अब मैले फोटो पनि खिचाएँ त्यो, हेर्नुहोस् त्यहाँ पानी जहाजको टिकट काट्ने, यहाँ पानी जहाजको टिकट काटिन्छ भनेर लेखेको, पाइन्छ भनेर लेखेको एउटा त्यो भयो।
अँ पाइन्छ।
अर्को कुरो भनेको अब प्रधानमन्त्री अब यसपालि भारत पनि नगएर चिन पनि, भारतले नि वास्ता नगरेर चिनले नि चाहिँ तपाईँको चाहिँ जानकारीमै चाहिँ तपाईँको त्यो खासै महत्त्वै नदिएको, भारतले वास्ता नगरेको, चिनले महत्त्व नदिएको। त्यस पछाडि यता बिमस्टेकको कार्यक्रममा थाइल्यान्ड जाने भनेको नि त्यो सर्यो फेरि कार्यक्रम होइन, बैठकै सर्यो। अब यसपालि राष्ट्रसङ्घको अझै चाहिँ सम्मेलनमा उहाँ जाँदै हुनुहुन्छ, त्यो पनि फेरि अमेरिकै हो क्यारे। हेर्नुहोस्, अब त्यो सम्मेलनमा कमसेकम उहाँले राष्ट्रघात नगरेर आइदिनु भयो भने हुन्थ्यो। तर अब डाक्टर विजय मिश्रकै कुरा सुन्ने हो भने एसपिपी पास भइसक्यो, त्यो नवीकरण मात्रै गर्ने हो अहिले गएर भन्नुभएको छ उहाँले।
उहाँले त पटक पटक त्यही भन्नुभएको छ।
हेर्नुहोस्, पटक पटक भन्नुभएको छ नवीकरण हो, नवीकरण हो, नवीकरण हो भन्नुभएको छ। अब उहाँ पनि सूचना गरेर राम्रै स्रोत राख्ने मान्छे हो फेरि एउटा। अब अर्को कुरो भनेको चाहिँ कमसेकम हाम्रो देशको प्रधानमन्त्रीले त्यहाँ राष्ट्रसङ्घको सभामा गएर चाहिँ कमसेकम त्यो चुच्चे नक्सा त्यो जारी भयो नि, अब त्यो ग्लोबल म्यापमा आउने हिसाबले त्यहाँ गएर यसो 10 मिनट 10 सेकेन्ड जति नेपालको अहिले नक्सा परिवर्तन भएर यस्तो भएको छ है भनेर चुच्चे नक्सा यसो हातले के सबैलाई सो गरेर,
होइन, हाम्रो सीमा अतिक्रमण भएको छ भनेर अब बोल्न नमिल्ने होला, फेरि प्रोटोकल होला नि त।
त्यही त त्यो छ।
त्यो चित्त नक्सावाला तपाईँ जस्तै टोपी लाएर गयो नि भइहाल्यो नि त।
त्यो टोपी मेरो जस्तो टोपी थियो, बरु म त्यो दिन्थेँ उहाँलाई एउटा उपहार किनेर दिन्थेँ, त्यो लाएर गए पनि हुन्थ्यो। अब त्यो गएर उहाँ भन्न सक्नुहुन्छ हुन्न। अब त्यो नभनेर अब उल्टो चाहिँ तपाईँको चाहिँ अमेरिकन हस्तक्षेप स्वीकार गरेर आउनुभयो भने त अब मान्छेहरूले भनिरहेछन्। हामीसँग दुईवटा विकल्प छ एउटा, कि प्रधानमन्त्रीको कुर्सी जोगिने कि भने देश युक्रेन हुने। सबैले यही भनिरहेछन् अहिले, हेर्नुहोस्, मैले मात्रै होइन, धेरैले यही भनिरहेछन् अहिले, देव गुरुङले भनेका छन्, सबैले भनिरहेछन् यो कुरा।
देव गुरुङले भन्नुभएको छ त।
अब प्रधानमन्त्रीज्यूलाई अब यो उमेरमा कुर्सी जोगाउने हो कि देशलाई युक्रेन बनाउने हो अथवा जनता र देश जोगाउने हो, त्यो उहाँले बुझ्नुहुन्छ।
देश।
फेरि उहाँ राम्रो इङ्ग्लिस पनि भएको मान्छे, कमान्डिङ भोइस पनि छ, ट्याक्टिकल मान्छे पनि हो। हेर्नुहोस्, त्यहाँ उहाँले अब आफैले मनन गर्नुहोस्, अब जनताको के छ जनअपेक्षा त्यो अनुसार उहाँले काम गर्नुहोस्, म त्यही भन्ने हो। अरू हामीले बोल्नै मिल्दैन। अब अहिले त बोल्ने बित्तिकै कसैको नाम लिने बित्तिकै साइबर भन्ने झम्टेर आइहाल्छ। हेर्नुहोस्, अब अर्को झम्टिन्छ, अर्को झम्टिन्छ, अर्को गुरिल्ला झम्टिन्छ, अर्को अरिङ्गाल झम्टिन्छ। अब कतिको झम्टा खमेर बस्नु हामीले, होइन?
फेरि उहाँ फोन गरी गरी कहाँ हो भेट्नु पऱ्यो भनेर थर्काउँछन्, अनि के गर्नु?
अनि थर्काउँछन् मान्छेले। हेर्नुहोस्, अब यस्तो त्यो हो र फेरि यिनीहरूलाई चाहिँ प्रमाणै नचाहिने, जे बोले पनि पाइने।
म त आमै सातो गएर
हेर्नु त, त्यो समीक बडाल भन्ने अन्डासुको अध्यक्षले होइन, उहाँले स्ट्याटस लेखा भएर मैले भनेको, बालेन शाहले साँगेला होटलको पछाडिपट्टि एउटा घर भाडामा लिएर भारतीय चाहिँ खुफिया एजेन्सीका सदस्यहरूसँग प्रतिनिधिहरूसँग भेटघाट गर्छन् भनेर उहाँले बोलिदिनु भयो।
नाम नलिनु फेरि सर हुँदैन। कहाँ विद्यार्थीसँग
अब उहाँले बोलेको कुरामा प्रमाण पनि नचाहिने, बोले पुग्ने, साइबर पनि नलाग्ने त्यहाँ। हेर्नुहोस्, हामीसँग प्रमाण छ, उहाँले भनिरहनु भएको छ, फेरि देखाउन पनि नपर्ने, गगन थापा जस्तै प्रमाण देखाइदिउँ देखाइदिउँ भन्ने त देखाउँदा नि नपर्ने।
होइन, त्यो त अब समीकजीले पनि त्यो
अब कोहीले के भन्नुभएको छ, ए बालेन जस्ता गजडीहरूलाई फु गरेर भन्नुभएको छ फेरि कसैले। अब उहाँहरूलाई त्यो प्रमाण पनि चाहिँदैन, गाँजा खाएको छैन, गाँजा खान्छै खाँदैन भन्ने कुरा पनि।
होइन समीक, होइन तर कुरा त
अब हामीले चाहिँ कसैको नाम लिँदा पनि ऊ साइबर घुर्र साइबर भनेको छ, आएछ, अब पक्राउ परेको छ, अब यस्तै छ। त्यस कारणले गर्दाखेरि
होइन, कुरो त यस्तो हो नि त, मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ, बालेनले सिधा हिर्काउँदैनन्, घुमाएर हिर्काउँछन् होइन। अब अस्ति नै पनि सिंहदरबार जलाइन्छु भन्दाखेरि घुमाएर हिर्काएका हुन्। त्यस पछाडि 10,000 करोड बैना फिर्ता दिनुहोस् है, नत्र कोही आउला, कोही नयाँ आउला, कोही साँच्चीकै नयाँ आउला र तपाईँलाई जेल हाल्ला भनेर ओलीजीलाई लेख्दाखेरि पनि घुमाएर हानेका हुन् होइन, न्यु रोडको प्रकरणमा। अहिले पनि यिनले कतै न कतै घुमाएर हाने भन्ने मेरो आशंका थियो, त्यो त प्रमाणित भयो त। अस्ति उपमेयरको र वडा अध्यक्षहरू ज्यूहरूको कुरा सुनिसके पछाडि जुन प्रमुख स्तरीय मेयर स्तरीय निर्णय गरेर उनले सूचना जारी गरेका रहेछन्, त्यसले चाहिँ जनता आतङ्कित भयो भनेर उनीहरूलाई पो टाउको दुखाएर रहेछ त होइन।
अब हेर्नुहोस् त, बालेन शाहको बिचरा सोझो नियत, अदालतको यस्तो निर्णय आयो, अदालतले यो किसिमको चाहिँ फैसला गर्यो भनेर उनको सामाजिक सञ्जाल चाहिँ सबैले इन्टरटेन गर्ने, सबैको हातमा पुग्ने भएको कारणले गर्दा, अलिक चाँडै नै जनताको हातमा पुग्ने भएको कारणले गर्दा उनले आफ्नो सामाजिक सञ्जालमा त्यो लेखिदिएको। हेर्नुहोस्
सामाजिक सञ्जाल मात्रै होइन, उसमा पनि छाप्नु, गोर्खापत्रमा पनि, गोर्खापत्रै कान्तिपुरमा पनि छापेको रहेछ।
हो, हेर्नुहोस्, त्यो भयो एउटा कुरा होइन। दोस्रो कुरो, त्यस्तो केमिस्ट्री मिलेको मेयर उपमेयर, हेर्नुहोस् जहाँ जहाँ पनि दुईजना मुसुक्क हाँसेको एउटै कार्यक्रममा सहभागी होइन। पहिलाको मेयर उपमेयरमा त पुरै चाहिँ तपाईँको चाहिँ एकले अर्कोलाई नहेर्ने थियो नि, विद्यासुन्दर र हरिप्रभा खड्कीको पालामा हेर्नुहोस् त्यो थियो। तर अहिलेको मेयर उपमेयर यस्तो मिलेको, केमिस्ट्री पनि मिलेको, वाहा भन्ने टाइपको थियो। तर अस्ति उपमेयरले समेत सुनिता डङ्गोलले समेत बालेन शाहलाई झम्टेको देख्दाखेरि, बालेन शाह लक्षित आगो उकलेको देख्दाखेरि चाहिँ अब उहाँ पक्का एमालेको कार्यकर्ता जस्तो मलाई अस्तिबाट चाहिँ लाग्यो। हेर्नुहोस्, अब हुन त पार्टीले जिताएको, पार्टीले टिकट दिएको, हेर्नुहोस् अब पार्टीको अब नुनको सोझो त गर्नु पर्यो, त्यो बाध्यता पनि उहाँलाई होला। तर कतिपय कुराहरू चाहिँ बाध्यताभन्दा पनि जनताको भावना अनुरूपको काम गर्नुपर्छ। जनताले के सोचेका छन्, जनताले के खोजेका छन्, जनताको सेन्टिमेन्ट के छ होइन, र मेयरले गरेको कुरा कति सत्य कति असत्य छुट्याउन सक्ने क्षमता भएको कारणले गर्दा उपमेयरले त्यो किसिमको आगो ओकलाइ गर्नुपर्ने आवश्यकता चाहिँ थिएन, त्यसरी झम्टिनुपर्ने आवश्यकता थिएन, त्यसरी चाहिँ तपाईँको सटाएर हान्नुपर्ने।
अनि त्यो त
बालेन शाहलाई सुनिता डङ्गोलले सम्झने हैसियत पुगेको छ र भने अहिले अधिकांश मान्छेले अहिले के भन्छन् भन्दा बालेन शाह हरेक पाइला फुकी फुकी हिँड्छन्, हरेक शब्द चाहिँ तपाईँको तौली तौली बोल्छन् भन्नेमा बालेन शाह छन्।
होइन, अब त्यो
उनी धेरै बोल्दैन बोल्दैन, फेरि काम गरेर देखाएको छन्।
होइन, यस्तो अस्ति झगडै पऱ्यो मेरो पनि, हाम्रो भरतजङ्गम बासा पनि झगडा पऱ्यो। प्रक्रिया पुर्याउनु पर्छ नि, सबै कुरा प्रक्रिया गरेर हुन्छ, बैठकबाट पारित हुनुपर्छ भन्नु चाहिँ जनतालाई सूचना दिने कुरा, भोलि जनताको यहाँ जनताको धनको के भन्छ कुरा छ, जिउको कुरा छ, जिउ धनको कुरा छ नि।
हो,
यो ठाउँमा अलिअलि घर छन्, सिंहदरबारबाट 5 हात पर यत्रा घरहरू बन्दाखेरि सरकार ठुलो ठुलो हेरेर बस्छ, त्यति बेलाको महानगर ठुलो ठुलो हेरेर बस्छ,
त्यही त बस्छ। फेरि अधिकांश नेताकै घर छ, फेरि छेउछेउमा नेताको घर छ, नभए पनि नेताकै नाममा भएको जग्गाहरू छन् अधिकांश खाली जग्गा।
अधिकांश नेता घर छन्। त्यसमा पनि एमाले र काङ्ग्रेसकै नेताको घर छ।
अनि त्यस कारणले गर्दा उनले त्यो सूचना दिँदाखेरि उनलाई त्यो भन्यो। अब आखिरी फेसबुकले समेत सरी भनेर माफी मागेर रेस्पोन्स गरेर रहेछ होइन बालेन शाहलाई, सरी भनेर माफी मागेर त्यो उनको चाहिँ पोस्ट रिटर्न गरिदियो जताततै। तर अहिले पनि चाहिँ तपाईँको चाहिँ लम्पट कार्यकर्ताहरू के भनिरहेछन् भन्दा होइन यो त यसले हिजो आफैले हाइड गरे आफैले निकाले, त्यो जबकि उनले फेसबुकले पठाएको म्यासेज पनि छोडिदिएका छन् के। अब यस्तो त्यही भएर मैले भनेको भक्त हुनु, भक्तसम्म ठिक छ, म पनि भक्त हो, जस्तै म नि राष्ट्रपाको भक्त हो के, भक्तसम्म ठिक छ, तर अन्धभक्त चाहिँ डेन्जर हो है।
यो सतीले
यो अन्धभक्त जस्तो चाहिँ तपाईँको चाहिँ होइन हानिकारक केही हुँदैन के। यो धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भने भन्दा पनि चर्को हानिकारक चाहिँ अन्धभक्त हो।
तपाईँ नि यसरी फ्याट लाएर म रासोपाको भक्त हो नभन्नु न सर, पर्सि सहकारी छानबिन समितिमा रवि लामिछाने दोषी देखियो भने के गर्ने?
म भक्त मात्रै भनेको छु, अन्धभक्त भनेको छु त मैले? अन्धभक्त त होइन नि, मैले के भनेको छु जहिले पनि आजसम्मको प्रमाणको आधारमा चाहिँ भनेर बोलिरहेको छु मैले जहिले पनि। अब पछि हुँदाखेरि चाहिँ तपाईँको चाहिँ निक्ल्यो प्रमाण निक्ल्यो, उनी दोषी ठहर भए भने त उनी आफैले भनेका छन् त मलाई हत्कडी लगाऊ, जेल मैले एउटा शिलान्यास गरेको छु त्यहीँ लगेर कोच, यस्तो सजिलो मान्छे पाइन्छ? मान्छे उहाँ जेल जान मान्दैन र हस्पिटल कुद्छ जेलको बाटो हुँदै। उनी त भनेका छन् म स्वस्थ छु, कुनै औषधि खान पर्दैन अझसम्म, मलाई सिधै हत्केडी लगाएर जेलमा लैजाऊ। यतिको ल त अरू कसैले भन्न सकुन्? ल त त्यो महाकाली गर्नेले यो कुरा भन्न सकोस्, वाइट वाइट खानेले यो कुरा भन्न सकोस् त।
गिरिबन्धु खानीले, बाँसबारी र बालुवाटार खानीले, बाल मन्दिर खानीले, आफ्नै नागरिकलाई बेच्नेले यो भन्न सकोस् त लौ त, मैले फलाना जेल शिलान्यास गरेको छु, मलाई प्रमाणित गरेर लगाएर चाहिँ जेलमा गएको कसले भन्न सक्छ? यो उदो धन्दा कल कारखाना बेच्नेले भन्न सक्छ? तर यो देशमा सत्य बोल्ने मान्छे दुईजना मैले फेला पारेँ कि, एउटा रवि लामिछाने जसले के भने भन्दा जिबी राईलाई अघिल्लो सरकारले भगाएको हो भन्ने, यो दुईवटा चाहिँ प्रमाणहरू टेली गर्दाखेरि हो कि भन्ने आयो अहिले। अर्को बालेन शाह जसले चाहिँ तपाईँको चाहिँ आफ्ना जति पनि चाहिँ तपाईँको चाहिँ फेसबुक पोस्टहरू गर्छन् अधिकांश सर्वोच्च अदालतले गरेका निर्णयहरूलाई मात्रै उनले चाहिँ आधार बनाएर गरेका छन्। यो चाहिँ कानुनीभन्दा बाहिरको कुराहरू उहाँले, कानुनले किटान गरेको भन्दा बाहिरको कुराहरू उहाँले कहिले पनि बोलेका छैनन्। हेर्नुहोस्, पत्र पत्रिकाले लेखेनन्, नक्कली भुटान शरणार्थी प्रकरणमा फलानो भनेर एउटा पत्रिकाले लेख्यो, फोटो छापेर लेख्यो। अर्को पत्रिकाले फलानो भाइसक्यो रे भनेर लेख्यो, फलानो सिङ्गापुर हुँदै अस्ट्रेलिया पुग्यो रे भनेर लेख्यो। तर बालेन शाह यस्तो हावा पछाडि कुद्नु भयो त, उनले लेखेनन् नि यो विषयमा, भनेन नि कहिले नि। तर बालेन शाह भनेको फुकी फुकी पाइला चाल्ने, तौली तौली बोल्ने मान्छे। रवि लामिछाने भनेको चाहिँ तथ्य कुरा फ्याट्ट भनिदिइहाल्ने, जनतालाई बुझाइदिइहाल्ने। तर हामी जनता पनि गर्छ तपाईँको चाहिँ अब यस्तो रहेछ, 2080 साल भदौ 25 गतेको खबर त बल्ल हामीले पढ्नु पऱ्यो अहिले, ल हेर्नु त, अनि पढ्न पाएँ बल्ल।
पढ्न पायौँ भनौँ न।
त्यही पनि समितिको चाहिँ तपाईँको चाहिँ अध्यक्ष अथवा सभापति माननीय सूर्य थापाको, एमालेको नेता सूर्य थापाको मुखबाट आए पछाडि बल्ल हेर्नुहोस्, राजेन्द्र बानिया पत्रकारलाई पनि यो कुरा चाहिँ राम्रै थाहा रहेछ उहाँहरूलाई पनि। उहाँले त अझै कसरी पेल्नु भएको छ हेर्नु त, तपाईँको पनि अहिले संवाद एसएमएस के हो दैनिक भन्ने कुरा उहाँले अझै
डेली होइन, दैनिक टेलिफोन कुराकानी हुन्छ अरे नि त तपाईँको भनेर भन्नुभएको छ उहाँले सिधा।
भने समेत क्रस क्वेसन गर्नुभएको छ। अब मान्य सूर्य थापाज्यूको अनुहार हेर्दाखेरि मलाई के लाग्छ भन्दा जिबी राई जीवितै छन्, जिबी राई नेपालभित्रै छन् भन्ने मलाई चाहिँ लागेको मोटो मोटो बुद्धिले यो चाहिँ आशंका गरेको कुरा।
प्रष्ट छ होइन, उनले त्यो भने हिसाबले चाहिँ
प्रष्ट भन्दा नि आशंका चाहिँ मलाई त्यो लागेको।
होइन कि
प्रष्ट भन्ने बित्तिकै त्यहाँ त के प्रष्ट भनिहाल्छ फेरि।
होइन यस्तो नि त फेरि, किनभने सूर्य थापा खरो बोल्ने मान्छे, उनी चपाएर बोल्ने मान्छे होइनन्, खरो बोल्ने मान्छे हुन्
सत्य कुरा फ्याट्टै फ्याट्टै भन्ने होइन। होइन, सूर्य थापा र चाहिँ गोकुल बास्कोटा भनेको चाहिँ उहाँहरूको अन्य कुराहरू चित्त नबुझ्ला हामीलाई, सैद्धान्तिक कुरा चित्त नबुझ्ला, तर सत्य कुरा फ्याट्ट भन्ने, बरु जतिसुकै आलोचना पनि खेप्ने।
गोकुल बास्कोटा।
हेर्नुहोस्, आलोचना गर्ने गरिरहन्छ, खेप्दिने त्यो, तर सत्य कुरा फ्याट्ट बोल्ने मान्छे हो उहाँहरू। तर त्यो अन्तर्वार्तामा सत्य कुरा अझै आएन कि भन्ने मलाई लागिरहेछ, लाग्न चाहिँ त्यो त्यस्तो त्यही त, त्यत्रो चाहिँ सत्य बोल्ने मान्छेले होइन त्यहाँ अन्तर्वार्तामा पनि फ्याट फ्याट सत्य कुरा बोलिदिएको भए कति राम्रो हुन्थ्यो।
अनि अलिअलि त चपाउँछन् नि, अलिअलि त पचाउँछन् नि। ल ठिकै छ सर, अब धेरै नचिच्याउँ होइन,
हुन त अब उहाँलाई अब त्यहाँ समितिको सभापति हुँदै अब मन्त्री हुनुपर्ने होला भोलि, सबैलाई चित्त बुझाउनु पर्ने धेरै कुराहरू छ।
ठिक छ। उहाँ पनि अब मन्त्री,
अब हामी किन बेकार चाहिँ सानो मान्छे ठुलो मुख गरिरहनु होइन।
अब पत्रकारितादेखि उहाँ होइन प्रेस सल्लाहकारदेखि अब बल्ल बल्ल उहाँ होइन सांसद हुनुभएको छ, यत्रो अब अहिले सभापति खानु भएको छ, अब बिस्तारै मन्त्री हुनु होला, करियर बिगार्न नि भएन होइन।
सांसद
अब हिजोदेखि टिकटक खुल्ला भएको छ सर, मेरो मोबाइल पनि चल्न थालेको छ, अब धेरै नचिच्याउँ होइन, टुक्रा टुक्रा काटेर भाइरल बनाइन्छन् अनि फसिन्छ तपाईँ र हामी नै हो होइन। त्यसकारण अहिलेलाई धन्यवाद सर।
होइन, मैले यस्तो गरेको छु। पहिलो कुरो मलाई तपाईँलाई म के भन्छु भन्दा यो देश सञ्चारको कुरा पनि यसो टुक्रेर राखिदिनुहोस् त्यहाँ होइन।
अँ अँ
अर्को कुरा चाहिँ त्यो हिमालयन टेलिभिजनको 1 घन्टा 10 मिनट पछाडि तपाईँले 4 मिनट जति हेर्नुहोस्, त्यो 4 मिनटको बिचको चाहिँ त्यहाँ मान्य सूर्य थापाले युवराज घिमिरेको नाम लिनुभएको छ, देश सञ्चारको लिनुभएको छ, त्यो नाम राख्नुहोस् त्यहाँ भिडियोमा, स्रोत हिमालयन टेलिभिजन भनेर हेर्नुहोस्।
अँ अँ अँ
अनि प्रेम के अरे राजेन्द्र बानियाले त्यहाँ क्रस क्वेसन गरेका कुराहरू यसो छ छ छोइदिनुहोस् हेर्नुहोस्। अनि कुमार रन्तेल पक्राउ परेको ललितपुरबाट, अनि त्यही दिन उहाँ त्यहाँ पक्राउ परेको कुराहरू यी कुराहरू आइरहेछ होइन। यो कुरा पनि त्यहाँ टक्क मिलाएर राखेर गऱ्यो भने किनभने तपाईँलाई पनि सजिलो, मलाई पनि सजिलो। हस्, धन्यवाद।
हस्, धन्यवाद।